3 मिनेट। यस पछाडि माननीय श्री हरिराज अधिकारी।
सम्माननीय सभामुख महोदय, सर्वप्रथम मुलुकमा लोकतन्त्रको विजय भएको छ, मृत भएको संविधान पुनर्जीवित भएको छ। संविधानको धारा 76(5) बमोजिम माननीय सांसदहरूले प्रधानमन्त्री चुन्न पाउने संवैधानिक अधिकार र प्रधानमन्त्री हुन पाउने संवैधानिक अधिकारलाई सम्मानित सर्वोच्च अदालतले यही असार 28 गते निर्णय गरेर संविधानको रक्षा गरेको छ। सबभन्दा पहिला त्यो फैसलाको हामी स्वागत गर्न चाहन्छौँ। उक्त फैसलाको पूर्व सन्ध्यामा गठबन्धन दल, दलका नेताहरू, नागरिक समाजहरू, पत्रकारहरू, विशेष गरी कानुन व्यवसायीहरूले जुन अग्रसरता लिनुभएको थियो, सत्तारूढ दलको तर्फबाट, नेपाली काङ्ग्रेसको तर्फबाट उहाँहरूलाई धन्यवाद र आभार पनि व्यक्त गर्न म चाहन्छु। सभामुख महोदय, यहाँ धेरै कुरा आइसकेको छ। हामीलाई लागेको थियो नेपाली काङ्ग्रेस सत्तारूढ दलको रूपमा रहेको छ, प्रतिपक्षको रूपमा एमाले रहेको छ। तर यहाँ मैले देखेँ संविधानलाई नमान्ने, कानुनलाई नमान्ने, अदालतको फैसला नपर्खिने, अदालतको फैसलालाई प्रभावित हुने गरी विचाराधीन मुद्दाहरूलाई बहसको विषय बनाउने, संसदको बहस विषय बनाउने, मलाई लाग्यो सभामुख महोदय यो कतै सत्ताबाट बाहिर गएको, यो कुण्ठाबाट मुक्त अहिले पनि प्रमुख प्रतिपक्षी दल हुन नसकेको हामीले आभास गरिराखेका छौँ। हामी शुभकामना दिन्छौँ। लोकतन्त्रमा प्रमुख प्रतिपक्षी दलको भूमिका अत्यन्त ठुलो हुन्छ। त्यो धैर्य धारण गरेर आफ्नो अनुभवलाई, आफ्नो भूमिकालाई सही ढङ्गबाट सदनमा पनि अगाडि बढाउनको लागि र कुण्ठाबाट मुक्त हुनको लागि पनि म आग्रह गर्न चाहन्छु। सभामुख महोदय, निश्चय नै मुलुकले एउटा नयाँ प्रधानमन्त्री प्राप्त गरेको छ। नयाँ प्रधानमन्त्रीको जिम्मेवारी थपिएको छ, मन्त्रीमण्डलको जिम्मेवारी फेरिएको छ, जनताको आकांक्षाहरू बढेको छ। सम्माननीय प्रधानमन्त्रीले सुरुमै यहाँ बोल्दाखेरि भन्नुभयो, नेपाली जनताको आकांक्षा, बाँच्न पाउने अधिकार, मानवीय क्षति हुन नपाउने अवस्थाको सृजना मैले गर्नेछु र मेरो प्राथमिकता भनेको 1 खोप, 2 खोप र 3 खोप हुनेछ भनेर उहाँले आफ्नो प्राथमिकताका कुरालाई यही सदनमा उहाँले व्यक्त गर्नुभएको छ। सभामुख महोदय, आज हामीले सुनिराखेका छौँ। सभामुख महोदय, जनस्वास्थ्यको विज्ञले भनिराख्नु भएको छ, असोजको दोस्रो हप्तामा फेरि कोरोना भाइरसको तेस्रो लहर आउने सम्भावना बढेको छ भनेर जनस्वास्थ्य विज्ञले घोषणा गर्नुभएको छ, फोरकास्ट गर्नुभएको छ। सभामुख महोदय, विगतको सरकारले मुलुकमा कोरोना भाइरसलाई न्यूनीकरण गर्नको लागि सही ढङ्गबाट व्यवस्थापन गर्न नसकेको कारणले सयौँ नेपालीहरूले मानवीय क्षति बेहोर्नु पर्ने पीडा आज पनि ताजै रहेको छ सभामुख महोदय। तर फेरि भोलि कोरोना भाइरसलाई तेस्रो लहरबाट फेरि मुलुकलाई आक्रान्त पार्ने, नेपाली जनतालाई प्रभावित पार्ने मानवीय क्षतिलाई रोक्नको लागि म यही सदनबाट सभामुख महोदयको माध्यमबाट सरकारलाई आह्वान गर्न चाहन्छु, यसको नियन्त्रणको लागि समयमा कार्ययोजनाहरू लिएर आएर त्यो कोरोना भाइरसबाट प्रभावित हुने हाम्रा नेपाली जनता र विशेष गरी बालबालिकाहरूलाई प्रभावित पार्ने किसिमका जुन घटनाहरू नदोहोर्नको लागि सरकारले समयमै यसको नियन्त्रण र व्यवस्थापनको लागि कार्ययोजना अगाडि ल्याउनको लागि पनि म आग्रह गर्न चाहन्छु। सभामुख महोदय, त्यति मात्रै होइन, विगतको सरकारले सभामुख महोदय नेपालका वृद्धहरूलाई कोभिसिल्ड पहिलो खोप लगायो, तर दोस्रो खोप नलगाएर आज मुलुकका वृद्धहरूलाई निराशा पारेको अवस्था थियो। सभामुख महोदय, म फेरि सभामुख मार्फत सरकारलाई म आग्रह गर्न चाहन्छु, ती वृद्धहरूको जीवनलाई बचाउनको लागि, जीवन रक्षा गर्नको लागि कोभिसिल्डको दोस्रो खोप पनि तुरन्तै लिएर आएर ती वृद्धहरूको मानवीय क्षति हुनुबाट बचाउनको लागि त्यसलाई तुरन्तै त्यसको व्यवस्थापन गर्नको लागि पनि म निवेदन गर्न चाहन्छु। सभामुख महोदय, विदेशमा जानको लागि युवाहरूको ताती बढेको छ, खोप नपाउने सम्भावना पनि बढ्न सक्ने हुन्छ। त्यही भएर सभामुख महोदय, म निवेदन गर्न चाहन्छु, ती विदेशमा जान सक्ने सम्भावित युवाहरूलाई जोन्सन एन्ड जोन्सनको एउटा खोप लगाएर भोलि बाहिर जानको लागि खोप पाइन भनेर त्यो अवस्थाको सृजना नहोस्, त्यसलाई प्राथमिकताको क्रममा सरकारले अगाडि ल्याओस् भनेर म निवेदन गर्न चाहन्छु। म सभामुख महोदय, अन्तमा हिजोको दिनमा सभामुख महोदय हामीले हत्या, हिंसा, बलात्कारका कडा कडा कानुनहरू बनायौँ, तर अपराधी न त राज्यसँग डरायो न त कानुनसँग डरायो। त्यसैको कारणले सभामुख महोदय आज 3 वर्ष हुँदै जाँदा निर्मला पन्तदेखि भगीरथ भट्टले न्याय प्राप्त भएन, नराज विकले आज न्याय प्राप्त गर्न सकेन। त्यही भएर म निवेदन गर्न चाहन्छु, कडा कानुन बनाएका छौँ, सरकारले खुट्टा नकमाइकन अपराधीलाई फेरि कटघरामा खडा गरेर न्यायको प्राप्तिको अनुभूति अब आम नेपाली जनताले खोजेका छन्। त्यसतर्फ म सरकारको सभामुख मार्फत ध्यान आकर्षण गराउन चाहन्छु। सभामुख महोदय, अन्तमा मैले फेरि निवेदन गर्न चाहे, फेरि जिम्मेवारी फेरिएको छ। अहिलेको सरकारले संविधान कार्यान्वयन, सुशासन र जनताको जीवनस्तर, यो तीनवटा दूरगामी लक्ष्य बोकेर 15 महिनामा जनताले छुने गरी, लोकतन्त्रको अनुभूति गर्ने गरी 15 महिनाको योजना लिएर आउनको लागि पनि म सभामुख मार्फत सभा सरकारको ध्यान आकर्षण गराउँदै आफ्नो भनाइ यहीँ टुङ्ग्याउँछु। हस्त, धन्यवाद।